होइन, अहिले त भेटघाट नै हो मुख्य कुरा, सबैलाई थाहा छँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनीतिक र कानुनी दुवै लडाइँ लडिराखेको छ।
के रहेछ उहाँहरूको स्थिति?
अब उहाँहरू चाहिँ अब चिन्तित हुनुहुन्छ, राजा चिन्तित हुनुहुन्छ, स्वभावैले चिन्तित हुनुहुन्छ।
अहिले भन्नुहोस् चाहिँ यो केराको बोटले म कानमा सुनिरहेको छु, राजा आऊ देश बचाऊ भनिरहेको छु। तपाईँ के उयो केराको बोटले है?
केराको बोटले पनि। नमस्कार, म धीरज बस्नेत। काठमाडौँको तीनकुनेमा दुर्गा प्रसाईको नेतृत्वमा शुक्रबार प्रदर्शन भएसँगै त्यो प्रदर्शन हिंसात्मक बनेको भन्दै त्यसमा संलग्न विभिन्न व्यक्तिहरूलाई प्रहरीले धमाधम पक्राउ गरिरहेको छ। अहिलेसम्म झन्डै 4 दर्जन व्यक्तिलाई पक्राउ गरिसकेको छ र त्यसमध्ये राप्रपाका दुईजना उच्च तहका नेता समेत पक्राउ परेका छन्। राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा 3 दिनदेखि प्रहरी हिरासतमा छन्। जिल्ला प्रहरी परिसर काठमाडौँमा उनीहरू पक्राउ परेसँगै राप्रपाका नेता कार्यकर्ताहरूको बाक्लै भिड हरेक दिन जसो लागिरहेको छ र आज राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष रविन्द्र मिश्र र धवल शमशेर राणालाई भेट्न आइपुगेका छन् र उनीसँगै यहाँ बाक्लो सङ्ख्यामा राप्रपाका नेता कार्यकर्ताहरूको भिड लागेको छ। स्ट्यान्ड बाई छ, ठिक छ। हजुर यहाँ भेट्न आएको लागि आइपुग्नु भएको रहेछ। हजुरहरूको वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई भेट्नको लागि के स्थिति रहेछ, के पाउनुभयो, छोटकरीमा बताइदिनु।
होइन, अहिले त भेटघाट नै हो मुख्य कुरा, सबैलाई थाहा छँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनीतिक र कानुनी दुवै लडाइँ लडिराखेको छ। अहिले त यहाँ त सन्चो बिसन्चो थाहा पाउन आयौँ, अरू कुरा त हामीले चाहिँ नि आफ्नो काम अगाडि बढाइराखेकै छौँ।
अब हजुरहरू यहाँ भेट्न आइरहनु भएको छ, एक ढङ्गले संसदमा पनि आवाज उठाइरहनु भएको छ, सडकमा नै हुन्छ, तर यो आन्दोलनको अपनत्व तपाईँहरूले लिने कि नलिने भन्ने विषय पनि उसै गरी उठिरहेको छ, के भन्नुहुन्छ यो विषयमा?
आन्दोलन त अब राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा अगाडि त्यसको बारेमा अहिले धेरै भनिराख्नु पर्दैन।
जुन शुक्रबारको आन्दोलनको कुरा
मैले धेरै ठाउँमा धेरै कुराहरू भनिसकेको छु। तर के हो भने राष्ट्र संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा, सङ्घीयताको विपक्षमा हुने सबै प्रकारको आन्दोलनमा हाम्रो साथ, समर्थन र सहयोग हुन्छ। त्यो शान्तिपूर्ण र अहिंसात्मक हुनुपर्छ भनेर हामीले भनेका छौँ। र अहिले पनि म चाहिँ नि अरू कसैले पनि त्यस प्रकारका कार्यक्रमहरू आयोजना गर्छ भने त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको साथ समर्थन रहन्छ भन्ने कुरा भन्छु। र अब यो आन्दोलनलाई हामीले उठाएर लान्छौँ। अहिले यति गरौँ,
रविन्द्र मिश्र र धवल शमशेर दाईले के भन्नुभयो भित्र, मलाई यति मात्रै बताइदिनुहोस् न।
त्यो भन्न मिल्दैन यहाँ सार्वजनिक रूपमा है।
म धनसुर साई, म राप्रपा केन्द्रीय सदस्य
यहाँ तपाईँहरूको पार्टीको उपाध्यक्ष र महामन्त्री दुईजनालाई पक्राउ गरेपछि भेट्नका लागि राप्रपाका थुप्रै नेताहरू आइरहेछन्, तपाईँ पनि आइपुग्नु भएको रहेछ, भेटघाट भयो, के रहेछ उहाँहरूको स्थिति?
भयो। अब उहाँहरू चाहिँ अब चिन्तित हुनुहुन्छ, मतलब जुन प्रकारले अहिलेको यो व्यवस्था छ, देश जसरी तपाईँको बर्बादीको दिशातिर उन्मुख भइरहेछ, देश चाहिँ विघटनको सङ्घारमा छ। अहिले तपाईँको चाहिँ नि राज्य आतङ्क जुन प्रकारले मचाइएको छ, दिनडाँडै तपाईँको चाहिँ नि पुलिसले गोली हानेर मानिस मारिएको अवस्था छ, मञ्चमै तपाईँको अश्रु ग्यास हानेर तपाईँको तितर बितर पार्ने र तपाईँको गणतन्त्रमा जुन प्रकारले बोल्न पाइन्छ भन्ने त्यसको उपहास स्वरूप मञ्चमै तपाईँको चाहिँ नि कार्यक्रमै गर्न नदिने तरिकाले राज्य चाहिँ नाङ्गो भएर चाहिँ नि तपाईँको चाहिँ नि वितण्डा मचाइरहेको छ। यसमा उहाँहरू चिन्तित हुनुहुन्छ र व्यक्तिगत ढङ्गले हामीहरू सकुशलमा राम्रै छ, स्वास्थ्यमा त्यस्तो खासै उ छैन। यद्यपि धवल शमशेर तपाईँको क्यान्सर सर्भाइभ हो भन्ने कुरा सबैलाई जगजाहेर छ, तर उहाँलाई पनि यसरी चाहिँ नि राखिरहेको छ।
सर्भाइभ हुनुहुन्छ
यसमा चाहिँ राज्यले जुन प्रकारको पूर्वाग्रही, जुन प्रकारले चाहिँ नि अनावश्यक चाहिँ नि मुद्दा लाउने चाहिँ नि दुष्प्रयास गरिरहेको छ, त्यसलाई चाहिँ हामी तपाईँको जनताको चाहिँ नि समर्थन र जनताको चाहिँ नि हामी यिनीहरूको दमलाई चाहिँ परास्त गरिदिन्छौँ।
जस्तो अब उहाँहरूको अहिले त अब एउटा कानुनी लडाइँ तपाईँहरूको चलिरहेको होला, के भन्नुहुन्छ भित्रबाट उहाँहरू थप अरू के कुरा छ कानुनी लडाइँका विषयमा, के भइरहेछ कुरा?
अब कानुनी लडाइँका विषयमा हाम्रो चाहिँ नि अब न्यायाधीशको के अरे हाम्रो विद्वान अधिवक्ताज्यूहरूले छलफल गर्दै हुनुहुन्छ, उहाँहरू लागिरहनु भएको छ। सम्भवतः बन्दी प्रत्यक्षीकरणमा उहाँहरूले चाहिँ नि रिट दायर गर्नुहोला होइन। अब त्यो कानुनी उपचार एकातिर छँदैछ, तर पनि त्योभन्दा पनि राज्यले जुन प्रकारले यो नाङ्गो रूपले प्रस्तुत भएको छ, यो जनताले पनि बुझ्न पाउनु पर्यो।
तर शुक्रबार जे भयो त्यो त ठिक भएन नि त, व्यक्तिको घरमा आगजनी, मिडिया हाउसमाथि तपाईँको चाहिँ तोडफोड, व्यक्तिभित्रै जलेर मरेको स्थिति छ, पत्रकार, यो ठिक भयो त?
अब त्यही यो राज्यद्वारा सिर्जित गरिएको आतङ्क हो, यो तपाईँको षड्यन्त्र हो, यो राज्यले नै मचाएको वितण्डा हो। जहाँसम्म पत्रकारलाई जिउँदै आगो लाएर जलाइएको कुरा छ, यो स्वयं राज्यले गरेको। किनभने त्यहाँ चाहिँ जो तपाईँहरू जस्तै तपाईँहरूको सहकर्मीले तपाईँको चाहिँ नि आफ्नो मोबाइलमा तपाईँको पुलिसले गरिरहेको सारा एक्टिभिटी कैद गरिरहनु भएको थियो। माथि छतबाट गोली हानिरहेको छ, अश्रु ग्यास तपाईँको चाहिँ हानिरहेको छ।
तर प्रहरी त छतमा गएको कुरा पुष्टि हुने कुनै पनि त्यस्तो फोटो भिडियोहरू त देखिँदैन। कोही व्यक्ति गयो यसको अर्थ यो हुँदैन कि प्रहरी सिभिलमा भएको प्रहरीले बन्दुक बोक्ने, अश्रु ग्यास बोक्ने हुन्छ र?
अन्त भिडियोहरू छ्यापछ्यापी आएको छ अहिले तपाईँको चाहिँ नि। त्यसकारण त हामीले भनिरहेका छौँ कि न्यायिक तपाईँको चाहिँ नि तपाईँको छानबिन समिति गठन गरौँ होइन। त्यसकारण शक्तिशाली न्यायिक तपाईँको छानबिन गरौँ, सरकार यसका लागि तयार हुनु पर्यो। जति पनि आज सबैको मोबाइलमा तपाईँको कैद भएको परिस्थिति छ, छतबाट तपाईँको चाहिँ नि अश्रु ग्यास हानेको परिस्थिति छ, डेट एक्सपायर तपाईँको अश्रु ग्यास हानेको परिस्थिति छ, घरभित्र यो तपाईँको चाहिँ नि गोलीको खोकाहरू भेटिएको अवस्था छ। त्यसको कारणले त्यहाँ त पत्रकारले जो मान्छे जल्न लाग्यो त्यो मान्छेले खबर गर्दैन, मलाई रेस्क्यु गरिदेऊ भन्दैन, यति पनि बुझिँदैन। जो मान्छेले क्यामेरामा कैद गरिरहेछ, जो मान्छेले लाइभ दिइरहेछ, त्यो मानिसले मलाई चाहिँ आग लागि भयो, मलाई रेस्क्यु गर, उद्धार गर भन्दैन, त्यहीँभित्र गोली हानेर मारिएको आशंका छ। त्यसका लागि पुलिसले त्यहीँभित्र आगो गोली हानेर मारेको आशंका छ। आज त्यसलाई निष्पक्ष छानबिनका लागि तपाईँको चाहिँ नि न्यायिक तपाईँको छानबिन समिति गठन हुनुपर्छ भन्ने हाम्रो माग छ।
अब यो कार्यक्रमको मुख्य आयोजक दुर्गा प्रसाई फरार छन्, तपाईँहरूको पार्टीका नेताहरू चाहिँ समातिएको स्थिति छ, के भन्नुहुन्छ?
त्यसकारण त यो राज्य कहाँ छ भन्ने कुरा हो कि उहाँको गाडी चाहिँ उसले समाउन सक्छ होइन, उहाँको गाडी फुटाउन सक्छ, तर दुर्गा प्रसाईलाई किन समाउन सक्दैन त भन्दा तपाईँको यो राज्य कहाँ छ आज? राज्य त्यसकारण त हामीले विघटनको तपाईँको सङ्घारमा छ भनिरहेका छौँ होइन। आज तपाईँको सुरक्षाका दृष्टिकोणले असफल भइसक्यो, कूटनीतिक रूपमा असफल भइसक्यो, आर्थिक रूपमा चौपट भइसक्यो, मुलुक विघटनको दिशातिर उन्मुख भइसक्यो। त्यसकारण त हामी चिन्तित छौँ। आज हामी राष्ट्रवादीहरू चिन्तित छौँ। राष्ट्रवादीहरू स्वभावैले तपाईँको चाहिँ स्वतःस्फूर्त जनतालाई आफ्नो
तर यस्तो आतङ्क मचाएर राजा आउँछन् र भन्न थाले क्या तपाईँहरूको आन्दोलनलाई।
आतङ्क राज्यले मचायो। आज निर्दोष मानिसहरूलाई मार्यो, एकजना मजदुरलाई मार्यो, विद्यार्थीलाई गोली हानेर घाइते बनायो। कहाँ चाहिँ तपाईँको चाहिँ नि हामीले चाहिँ तपाईँको चाहिँ नि त्यो गोली हान्नै पर्ने परिस्थितिमा कहाँ हामीले निषेधित क्षेत्र तोड्यौँ, कहाँ हामीले तपाईँको चाहिँ नि हो हल्ला गऱ्यौँ, कहाँ के गऱ्यौँ? यो राज्यले आफै गरेको तपाईँको चाहिँ नि तपाईँको तोडफोड हो। र अझ मूलत काङ्ग्रेस एमालेका कार्यकर्ताहरू नै त्यहाँ देखिएका छन्, फुटेजहरूमा छन्। समाजवादीको कार्यालय हामीले जलाउनु पर्ने के कारण? मलाई लाग्छ त्यो एमालेकै कार्यकर्ताले जलाएका हुन्। त्यो निष्पक्ष छानबिन गरौँ, त्यसकारण छानबिन गरौँ भनिरहेका छौँ होइन। समाजवादीको कार्यालय जलाउनु पर्ने राप्रपालाई के कारण? मतलब राष्ट्रवादीहरूलाई
अब आज राजेन्द्र दाई पनि आउनु भएको थियो क्यारे, पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन आएर पनि महामन्त्री र उपाध्यक्षलाई भेटेर जानु भएको छ, के कुराकानी भयो?
होइन। अब अध्यक्षसँग भेटेर अब महामन्त्री र उपाध्यक्षले अब यसरी चाहिँ हुँदैन, अब तपाईँको राजधानी केन्द्रित आन्दोलन गर्नु पर्यो। अब कार्यक्रम त हाम्रा जुनसुकै ठाउँमा भव्य रूपमा भइरहेका छन्, ती भव्य मात्रै भए, तर रिजल्ट के त भन्दा अब चाहिँ देशैभरिका कार्यकर्तालाई काठमाडौँमा आह्वान गरेर यो षड्यन्त्र राज्यले जुन प्रकारको आतङ्क मचाएको छ यसलाई अन्त गरेर गणतन्त्रको चाहिँ नि खारेजी गर्ने, हिन्दू राष्ट्र कायम गर्ने, राजासहितको प्रजातन्त्रलाई पुनर्बहाली गर्ने र यही नै अहिलेको चाहिँ नि मुलुकको निकास हो भन्ने कुरा अहिले अध्यक्षज्यू र के अरे महामन्त्रीज्यू र उपाध्यक्ष र अध्यक्षज्यू बिचमा छलफल भएको छ। अब काठमाडौँ केन्द्रित कानुनी प्रोसेस हाम्रो अगाडि आफ्नोतिर जाँदैछ, तर अब सडक सङ्घर्ष जनताको चाहिँ नि अदालतबाट यो फैसला गर्नुपर्छ भन्ने कुरा छ।
तर एउटा कुरा नि, तपाईँहरूले जसलाई लिएर आउनका लागि, गद्दीमा राख्नका लागि यत्रो आन्दोलन गरिरहनु भएको छ, यत्रो आन्दोलन हुँदा तपाईँहरूका यत्रा मान्छे पक्राउ पर्दा राज्यले यत्रो आतङ्क सिर्जना गर्यो भनिरहनु भएको छ, तपाईँहरू यत्रो हुँदा समेत पूर्व राजा ज्ञानेन्द्र शाह चुइक्क बोल्नु भएको छैन, किन? यसलाई तपाईँहरूले अलि रहस्यमय मान्नु भएको छैन?
होइन, राजाले चाहिँ नि विवादमा आउने, राजा सबका साझा भन्ने तपाईँलाई थाहा छैन। राजा सबका साझा हुन्। राजा फेरि पनि त्यो काङ्ग्रेसको पनि राजा हुन्, राजा फेरि पनि त्यो जसले राज्य आतङ्क मचाइरहेका छन् उनको पनि राजा हुन्। त्यसकारण राजाले पूर्वाग्रही भएर चाहिँ बोल्न मिल्दैन र मिल्नु पनि शोभनीय हुँदैन।
भने तपाईँहरूले बोलेको चाहिँ पूर्वाग्रही हो त त्यसो भने?
हामीले होइन, हामी त नेपालमा तपाईँको चाहिँ यो मुलुक विघटनको सङ्घारमा भयो, राष्ट्रिय एकताका रूपमा, राष्ट्रलाई प्रतीकका रूपमा
यत्रो हुँदा समेत राजा बोल्नु पर्दैन त?
राजा चिन्तित हुनुहुन्छ, स्वभावैले चिन्तित हुनुहुन्छ। त्यसकारण त यो मुलुक यसो चाहिँ नि विघटनतिर जान थाल्यो, असफल भयो। त्यसकारण मुलुक रक्षार्थ मलाई साथ दिनुहोस् भनेर राजाले भनिसके त।
म कृष्ण प्रसाद लुइटेल, म राप्रपा नेपालको सहमहामन्त्री र म राष्ट्रिय नागरिक समाजको पनि अध्यक्ष छु।
कमल थापा नेतृत्वको राप्रपा नेपालको तपाईँ सहमहामन्त्री, तपाईँको पार्टीका को को पक्राउ परे यो घटना, शुक्रबारको घटनालाई लिएर?
हो हो हो। अब हेर्नुहोस्, अब पार्टीका भन्दा पनि यो के अरे व्यवस्था परिवर्तन गर्न चाहने सबै समग्रमा नेताहरू लगायत चाहिँ सर्वसाधारण परेको छ, अभियन्ता कार्यकर्ताहरू परेका छन् होइन। अब यो चाहिँ नि के अरे दानवीय सरकारको चाहिँ एउटा उसले आफ्नो औकात क्रियाकलाप देखाएको हो। यसमा हामी आत्तिएका छैनौँ, किनभने निश्चित रूपमा यो व्यवस्था चाहिँ नि के अरे पल्टिँदैछ, सत्ता पल्टिँदैछ। त्यसले गर्दाखेरि आन्दोलनकारीहरूको एजेन्डा पुरा हुने अवस्थामा छ। त्यसले गर्दाखेरि हामी ढुक्क छौँ, केही छैन, दुई चार दिन बस्नुहुन्छ।
रविन्द्र मिश्र र धवल शमशेर राणा भित्र हुनुहुन्छ, तपाईँहरूले भेटेर आउनुभयो क्यारे, के भन्नुहुन्छ उहाँहरू?
हो, हाम्रै नेताहरू हो होइन, आत्तिनु पर्दैन। उहाँहरूले पनि चाहिँ के अरे हामी ढुक्क छौँ, नआत्तिनुहोस्, चाहिँ बाहिर बसेर तपाईँहरूले आफ्नो भूमिका खेल्नुहोस्। अब त्यो चाहिँ नि अब यो नेपालको चाहिँ सबै नै राजामय भएर गइरहेको छ। त्यसले गर्दा
तर धेरैले चाहिँ शुक्रबारको प्रदर्शनले राजावादीहरूप्रति जुन खालको एउटा सहानुभूति बढेको थियो, जुन खालको क्रेज बढ्दै गएको थियो, त्यो चाहिँ ध्वस्त बनाए दुर्गा प्रसाईले भनिरहेका छन्। तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, त्यो होइन, त्यहाँ तिनकुनेमा जुन जुन जस्तो घटना घट्यो, जसले घटाए एउटा सुनि चाहिँ योजना अनुसार होइन जुन घटायो होइन, त्यसले गर्दाखेरि छर्लङ्ग भइसकेको छ। यो चाहिँ नि के अरे के हो भनेर चाहिँ नि एउटा जनमानसमा सबैमा प्रष्ट भइरहेको छ है भन्ने चाहिँ हाम्रो चाहना
धेरैले चाहिँ के भनिरहेछन् भने शुक्रबारको आन्दोलन हिंसात्मक हुनु र त्यहाँ विषम परिस्थिति सिर्जना हुनु पछाडिको कारण चाहिँ दर्बिलो नेतृत्वकर्ता नभएर हो, त्यहाँ चाहिँ लिड गरिदिने पुराना नेताहरू देखिएनन्, दुर्गा प्रसाईको हाइया हुइयाले गर्दाखेरि यो समस्या आयो भन्छन्। तपाईँ के भन्नुहुन्छ?
होइन। अब दुर्गा प्रसाईलाई चाहिँ नि एउटा जनपरिचालनको कमान्डर तोकिएको थियो होइन। अरू त चाहिँ के अरे नवराज सुवेदी चाहिँ नि आइपुगेको अवस्था थियो होइन।
तपाईँहरू पुग्नु भएको थिएन क्यारे?
हामी पुगेका थियौँ, किन नपुग्नु? हामी चाहिँ म होइन
खै त तपाईँको पार्टीको अध्यक्ष कमल थापा देखिनु भएन।
चाहिँ नि जुन पार्टीले पठाएको चाहिँ नि के अरे प्रतिनिधि हो तारानाथ लुइटेल, वरिष्ठ उपाध्यक्ष पार्टीको, उहाँले बोलिसकेको अवस्था थियो त्यहाँ मञ्चबाट है। हामी त्यहीँ नै थियौँ। अब सिधै चाहिँ नि मञ्चमा चाहिँ के भन्छ गोली हानियो होइन, अश्रु ग्यास प्रहार गरियो होइन। अब यो चाहिँ नि उहाँहरूले जे चाहिँ नि गर्नुभएको यो विश्व जगतमा चाहिँ नि के भन्छ संसारैभरि सबैले बुझिसकेको छ कि चाहिँ के भन्छ गणतन्त्रवादीहरूले चाहिँ नि के भन्छ यस्तो चाहिँ नि के भन्छ के अरे उ गर्यो भनेर चाहिँ नि यो सबैमा प्रश्न भइसकेको छ।
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अब हेर्नुहोस्, अब जनता चाहिँ नि पूर्ण रूपले जनताले साथ दिएको छ। अहिले माहौल चाहिँ नि तपाईँको चाहिँ नि राजामय भएर गइरहेको छ होइन। अहिले भन्नुहोस् चाहिँ नि यो केराको बोटले म कानमा सुनिरहेको छु, राजा आऊ देश बचाऊ भनिरहेको छ। तपाईँ के उयो केराको बोटले है हेर्नुहोस् है, यो सडकले त्यो भनिरहेको छ है, गणतन्त्र मुर्दाबाद राजसंस्था जिन्दाबाद भनेर यो सडकले तपाईँले सुन्नुभएको छ, मैले सुनिरहेको छु।
केराको बोटले पनि
हेर्नुहोस्, तपाईँले यसो ख्याल गर्नु सुन्नुहुन्छ है। जमिनले, पृथ्वीले, नेपालको भूमिले त्यो भनिरहेको छ, आकाशले त्यही भन्छ गणतन्त्र मुर्दाबाद राजसंस्था जिन्दाबाद राजा आऊ देश बचाऊ भन्ने यो अवस्था छ हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी ढुक्क छौँ। एक अब म भनिदिउँ, नेपाली जनता सुतेर पछि राष्ट्र संस्था आयो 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 आयो, यसमा कुनै कसैले रोकेर रोक्ने सक्ने सम्भव छैन।
राप्रपाका नेता कार्यकर्तालाई भेट्न तपाईँ जिल्ला प्रहरी परिसर काठमाडौँ आइपुग्नु भएको छ। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको पुत्र पनि यहाँ आइपुग्नुभयो। के भन्नुहुन्छ, भित्र के पाइरहनु भएको छ, माहौल के छ, स्थिति?
होइन, अब म राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्व महामन्त्री र म के अरे अहिले चाहिँ कार्य सम्पादन समितिको सदस्य पनि हो, निर्देशन समितिको पनि म सदस्य हो।
निर्देशक समितिको सदस्य पनि हुनुहुन्छ।
अब अहिले मैले उहाँहरूलाई भेट्न बाँकी नै छ, म भेट्छु एकछिनमा। र अब अस्ति जे जस्तो त्यहाँ घटना, दुःखद घटनाहरू घट्यो, त्यो ज्यादै निन्दनीय छ र त्यसको निष्पक्ष छानबिन हुनुपर्छ।
घटना
उच्चस्तरीय न्यायिक समिति गठन गरेर त्यसको छानबिन हुनुपर्छ। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। यहाँ अहिले हामीलाई जो हामी त्यो दिन हामीले यो विरोध सभा विरोध कार्य म थिएँ त्यहाँ, हजुर, त एउटा नियोजित किसिमले सभा बिथोल्ने, त्यो विरोधको कार्यक्रमलाई भाँड्ने, उत्तेजित गराउने, टियर ग्यास प्रयोग गरेर, रबरको बुलेटहरू प्रयोग गरेर, लाठीचार्ज गरेर शान्तिपूर्वक भइराखेको, हुन गइराखेको त्यो हाम्रो विरोध कार्यक्रमलाई बिथोल्ने, त्यहाँ उपस्थित जुन मास थियो त्यसलाई उत्तेजित बनाउने र त्यसपछि
तपाईँ त्यो विरोध सभामा हुनुहुन्थ्यो?
त्यही बहानामा तोडफोड गर्ने, आगजनी गर्ने कुरा यस्तो चाहिँ आपराधिक क्रियाकलापहरू भयो त्यहाँ र
तर अब सरकार के भन्छ भने आन्दोलनकारीले तोडफोड गरे, व्यक्तिको घर जलाए, जिउँदै जलाए पत्रकारलाई भनिराखेको छ सरकारले। यो आन्दोलन होइन, हिंसा हो भनिरहेछ, तपाईँहरू भनिरहनु भएको छ। यो चाहिँ सरकारले उत्तेजित बनायो, सरकारले गर्यो भनिरहनु भएको छ।
त्यो घुसपैठ भएको छ। तोडफोड हुँदाखेरि पुलिस नजाने त्यो भएकै छ। हेर्नुहोस् त, त्यो तपाईँले अहिले
तर एउटा कुरा नि, आगो निभाउन दमकल जाँदा तपाईँको दमकललाई ढुङ्गाले हानेर लखेटिएको छ, हेर्नुहोस् त।
होइन त्यो अब त्यही त, त्यो कसले गर्यो, के गर्यो, लखेट्यो ठिक छ होइन, आगो कसले लगायो, कसले तोडफोड गर्यो, कसले दमकल रोक्यो, कसले एम्बुलेन्स रोक्यो, यही कुराहरूको लागि निष्पक्ष छानबिन हुनुपर्छ र त्यसको न्यायिक समिति नै गठन हुनुपर्छ एउटा उच्च स्तरीय। त्यसबाट छुट्टिहाल्छ नि कसले के गरेको। यो हाम्रो माग नै त्यही हो। हाम्रो डिमान्ड, हाम्रो प्रमुख माग भनेकै अहिले जुन एउटा चाहिँ अन्यायपूर्ण तरिकाले हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राजी, महामन्त्री धवल शमशेर, सांसद पनि हो उहाँ लगायत राष्ट्रिय प्रजातन्त्र पार्टीका धेरै हाम्रो चाहिँ नेता कार्यकर्ताहरूलाई थुनेको अवस्था छ। नवराजजी, उहाँ पनि हाम्रो पार्टीको वरिष्ठ नेता, उहाँ नवराज सुवेदी, उहाँलाई हाउस एरेस्ट गरेको छ।
नवराज सुवेदी।
त उहाँहरूलाई तत्काल रिहा गर्नु पर्यो र एउटा निष्पक्ष छानबिन आयोग, न्यायिक छानबिन आयोग गठन गरेर अनि त्यसको रिपोर्टको आधारमा अनि दोषीहरूमाथि कारवाही हुनु पर्यो।
तर
तपाईँ आफै, म यसमा तपाईँ आफै भन्नुहोस्, त्यहाँ जुन ठाउँमा बल प्रयोग भएको छ, मान्छेलाई गोली हानेर चाहिँ मान्छेको हत्या गरियो होइन, मारिएको छ।
ढालिएको छ, मारिएको छ।
तपाईँ पनि पत्रकार, तपाईँहरूले पनि खिचेर राख्नु भयो होला होइन। त त्यहाँ गोली चलाएर मान्छे मार्नुपर्ने अवस्था थियो, त्यहाँनिर के भयो? तोडफोड भएको थिएन, पुलिसहरूमाथि आक्रमण भएको थिएन। पुलिसहरूभन्दा 150-200 मिटर अगाडि चाहिँ केही मान्छेहरू त्यहाँनिर जम्मा भए, जसलाई गोली लाग्यो ऊ त त्यो रेलिङमा अडेस लाएर बसिरहेको थियो, त्यो देखिन्छ नि त। अब त्यस्तै मैले देखेको भाटभटेनी तोडफोड भयो, लुटपाट पनि भएछ पछि। त्यत्रो बेर तोडफोड गर्ने कति थिए? 20-22 जना मान्छे थिए। पुलिस किन आएन? 200 मिटर चौकमा त थियो त्यत्रो फोर्स, पक्का फोन गयो होला त्यहाँबाट। अनि यो समाजमा एक
प्रहरीले त त्यतिखेर फोनै उठाएनन् रे।
होइन, उठाउनु पर्थ्यो नि त, उठाउनु पर्थ्यो होइन। त्यत्रो ऊ भइरहेछ, अनि त्यसमा स्विच अफ गरेर बस्ने या फोन नउठ, साइलेन्समा राख्ने, त्यस्तो पनि कल्पना गर्न सकिन्छ।
अब एउटा कुरा नि, यो आन्दोलनको जसलाई जनकमान्डर भनिएको थियो दुर्गा प्रसाई, उनी फरार छन्, कहाँ भागे थाहा छैन, भनिन्छ जोगीको भेषमा इन्डिया पुगे भनिराखिएको छ। तपाईँका पार्टीका नेताहरू समातिँदै गर्दाखेरि उहाँ भागिरहनु भएको छ, के भन्नुहुन्छ?
त्यसमा म केही भन्न चाहन्न, अहिले केही भन्न चाहन्न। अब उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, अब त्यसबारेमा अहिले मेरो कुनै कमेन्ट्स छैन।
हस्, धन्यवाद।